जति ठुलो डाँठ भयो उति धेरै दाम आउँछ।
पैसा पनि चाहियो।
अब अहिले नर्सरी गरेको छु, नर्सरीले चाहिँ मलाई सम्पन्न पुगिरहेको छ।
आरामै हुनुहुन्छ?
आरामै छु,
आज त अनि यो चटक्क परेको फुलबारीमा तपाईँ पनि चटक्क हुनुहुन्छ, के छ हौ खबर?
राम्रै छ, ठिकै छ, राम्रै हुनु पर्यो नि, के गर्नु अन्त।
कहिले काहीँ।
जय
कस्तो छ अहिले व्यापार, कस्तो छ?
व्यापार अहिले ठिक ठिकै छ,
ठिकै छ, चलेकै छ।
चलेकै छ।
के गर्नु हुँदैछ आजभोलि चाहिँ?
आजभोलि के गर्नु, अब धमाधम बेगनबेली रोप्दैछौँ, त्यही हो।
अहिले बेगनबेलीको सिजन हो अहिले
रोप्ने सिजन हो यतिखेर।
रोप्ने चाहिँ? ए अहिले के छ, नयाँ फुलहरू पनि थप्नुभयो कि यिनै हामीसँग भएका पुरानै फुलहरू छन् अहिले
नयाँ फुलहरू छ, थुप्रै छन्।
थप्नु भएको छ? आज हामी कताबाट सुरु गरौँ? उता जाउँ, नयाँ कहाँ छ त्यतै जाउँ, हिँड्नुहोस्।
अब बेगनबेलीदेखि गरौँ हुन्छ।
अनि कस्तो चल्दैछ दिदी व्यवसाय चाहिँ?
व्यवसाय अब पहिलेको जति चाहिँ छैन, अब अहिले यो मौसम खराब भएकोले पानी परेर फुलहरू पनि सबै झऱ्यो। अहिले चाहिँ त्यति धेरै छैन पहिले जस्तो।
ए व्यापार पनि घटेकै हो?
व्यापार एकदम घटेको छ अहिले हालमा।
हालमा घट्यो है।
हजुर।
अहिले तपाईँहरूले नयाँ नयाँ चाहिँ के के राख्नु भएको छ?
अब नयाँहरू यो एडोनाहरू भयो होइन, अनि
हजुर, यो चाहिँ के भन्नुभयो?
यो चाहिँ एडोना मुनलाइट हो।
हजुर, यो फुल कलर यस्तै हो यसको?
यसले हजुर यसले 3-4 खालको फुल्छ।
तिन चार खालको एउटै बोटमा?
हजुर। यसले चाहिँ अब यहाँ पहेँलो छ है, अनि रातो रातो पनि, पिङ्क पिङ्क पनि, थुप्रै कलर हुन्छ यसमा।
हजुर। ए एउटैमा नि?
हजुर।
यो आफै ग्राफ्टिङ गर्नुभयो कि ल्याउनु भयो?
यो मैले ग्राफ्टिङ गरेको, यो पहिले ल्याएको, ल्याएर यो चाहिँ माउ हो होइन, यसको बच्चाहरू थुप्रै ग्राफ्टिङ गरेको छु।
आफै? कामले काम सिकाउँछ है।
हजुर। अब के गर्नु, आफू पनि सिकिँदो रहेछ, जानिँदो रहेछ क्या गरेपछि चाहिँ।
तर यस्तो हो नि त, काम जानेपछि त अलिअलि आम्दानी पनि त थपिन्छ होला नि फेरि।
थपिन्छ, आम्दानी थपिन्छ। अब फेरि आफूलाई पनि धेरै उयो हुन्छ नि त, अब अझै धेरै गर्नु पाए हुन्थ्यो, अझै धेरै गर्नु पाए हुन्थ्यो भन्ने पुरा जोस जाँगर चल्छ।
अहिले चाहिँ।
हजुर।
अनि त्यो सुरुमा तपाईँले कति हजारबाट पो थालेको अरे?
सुरु त जिरो नि।
जिरोबाट थालेको।
हजुर, जिरोदेखि थालेको। अब मेरोमा पनि नर्सरी थियो त्यतिखेर हल्का, घरमा गार्डन फुलहरू रोप्ने मेरो सोख सानैदेखि।
हजुर।
अनि त्यो रोप्दा रोप्दै रोप्दा रोप्दै अब नर्सरी हुँदै डुल्ने घुमेँ होइन, अनि मैले पनि बेच्दाखेरि हुँदो रहेछ भन्ने उयो भएर
हजुर।
बेच्न थालेको।
अनि साथीभाइले के भन्थे सुरुमा तपाईँले जब सुरु गर्नुभयो नि?
सुरुमा सुरु गर्दा त साथीभाइले त यसले नगर्ने काम चाहिँ केही रहेनछ भन्दै जिस्काउँथे होइन। अनि अब उनीहरूले जे भने पनि अब आफूले गर्ने हो होइन। त्यसो त जसले पनि सुरुदान गर्दाखेरि कसले चाहिँ राम्रो भन्छ र?
अब यो यसले के गर्न आँटी, यो मुला फुल कहाँ बिक्छ, कसले किन्छ भन्ने पनि सोच्यो होला नि मान्छेले।
त्यस्तो सोचे लास्टमा गर्दाखेरि।
तिनै मान्छे पनि अहिले चाहिँ आउँछन् किन्न?
हजुर
तिनै मान्छे पनि आउँछन् किन्न अहिले फुल किन्न?
आउँछन्, आउँछन् उनीहरू।
के भन्दै आउँछन् अहिले चाहिँ?
उनीहरूले भन्छ नि, यसले त फुल उयो के अरे बनाएर बेचेर अहिले त कस्तो खतरा भयो बन्दाना भनेर भन्छ।
अहिले चाहिँ
अहिले चाहिँ बढ्न गर्छन्।
आनन्द आउँछ नि है सुन्दाखेरि,
आनन्द, एकदम आनन्द आउँछ नि।
आनन्द आउँछ है। जस्तै यो बाहिर यो एउटा नयाँ भयो है, अरू कुन कुन छ दिदी नयाँ तपाईँ कहाँ भएको?
अलिकतै। हजुर। अरू थुप्रै छ।
थुप्रै छ है। आज अब सबै हेरौँ ल, सबै देखाइदिनुहोस् ल।
हुन्छ। यो
आहा, यो कुन हो फेरि?
यही हो त्यसको बच्चा,
त्यसको बच्चा के साह्रो चिट, अनि साह्रै राम्रो फुल्ने रहेछ नि त नि।
एडोनाको बच्चा। मैले यो सारेको, अनि थुप्रै सारेको छु यहाँ एडोनाहरू।
हजुर, थुप्रै सार्नु भएको छ।
हजुर
यो दिदी, यो ठ्याक्कै यो बच्चा छ नि, यो बिक्रीकै लागि हो अहिले?
हजुर हजुर, सबै बिक्रीकै लागि।
यो कतिमा बिक्छ यो?
यो अहिले मैले हालमा बेच्दाखेरि चाहिँ 800 रुपियाँ गोटा फुलेको बेच्छु।
अहिले अब यो 800को भयो।
हजुर हजुर।
माथि कटिङ गर्नुभएको टुप्पो चाहिँ?
मैले कटिङ गरेको।
त्यो कटिङ चाहिँ किन गर्नुपर्छ?
कटिङ त त्यस्तै अब भेट्दा कैँचीले, नभेट्दा हातैले।
होइन, किन चाहिँ काट्नु?
त्यो कटिङ गर्दाखेरि चाहिँ बुसी हुन्छ। अनि जति बुसी भएर आउँछ उति धेरै हामीलाई फाइदा हुन्छ नि त।
ए त्यसो हो। ए त्यसो हुन्छ। ए
कस्टमरले मन पराइदिनुहुन्छ नि त बुसी भयो भने, वाउ कस्तो राम्रो।
झपुक्क फुलेको हुन्छ होइन, झप्प भएको। अहिले यी सबै बिक्रीका हुन् यहाँ भएका?
हजुर, यो सबै बिक्री हो।
यहाँ तपाईँकोमा भएको नि, यो टनेलमा भएको सबैभन्दा महँगो कुन छ?
हजुर, सबैभन्दा महँगो महारानी।
कुन हो त्यो देखाइदिनुहोस् त।
महारानी फुलेको त मैले हिजै बेचिहालेँ।
ए फुलेको बेचिसक्नुभयो?
अब हजुर, नफुलेकोहरू चाहिँ यहाँ छन्।
ए नफुलेको चाहिँ त्यो?
हिजै बेचिहाल्यो।
ए
यही हो, यो महारानीको चाहिँ यस्तो खालको पत्ता हुन्छ है।
यो ए ठ्याक्कै पत्ताबाट पनि चिन्ने मान्छेले चिन्नुहुन्छ नि होइन? कतिमा बिक्छ यो चाहिँ?
महारानी अब बजारमा लाँदाखेरि 1200, सस्तोमा 1200 नत्र 1500सम्म बेच्छु।
त्यसो हुन्छ है।
महारानी र एडोना चाहिँ महँगो छ। त्यो बाहिर हजुर, त्यो बाहिर अघि हजुरलाई देखाएको थिएँ नि, हो त्यो चाहिँ मुनलाइट एडोना होइन, अर्को एडोनाहरू पनि छ मसँग।
एजोना? एजोना भनेको कुन हो? ए हजुर। ए एडोना, यो
हजुर, यही हो एडोना।
यही हो नि।
यो चाहिँ यहाँ अहिले यो मौसम चेन्ज हुँदा यस्तै पहेँलै मात्रै हुन्छ नि त। अब मौसम उयो अब भोलि पर्सि यसको समय आउँछ नि असोजतिर, त्यतिखेर चाहिँ यिनीहरूले भेरिकेसन दिन्छ क्या, राम्रो दिन्छ फ्लावर।
ए अनि जस्तो नि मैले कृषक जस्तो फुल व्यापारी अथवा चाहिँ नि कृषकै भनौँ न, तपाईँ पनि एउटा कृषक नै हो, यो कृषिमध्ये नै पर्छ होइन?
हजुर हजुर।
धेरैजनाले के भन्नुहुन्छ भने जस्तो मौसम परिवर्तन हुँदाखेरि चाहिँ यो पत्ताहरू अलिक बिग्रिने, फुलहरू पनि बिग्रिने भन्ने कुरा पनि आउँछ हो, त्यो चाहिँ के कारणले हो?
यो चाहिँ के कारणले हो भने नि, अब यतिखेरको मौसम भनेको त पुरा पानी झरीले गरेर फुलहरू कम फुल्ने, अनि बोट चाहिँ यस्तरी हौसेर यस्तरी ठुलो हुने क्या।
ए यो हौसिनु दिनु, यो हौसिनु भएन।
अब यो हौसिन्छ।
हजुर।
अब अहिले मैले चाहिँ किन यसलाई हौसाउनु खोजेको भने यिनीहरूलाई चाहिँ काटेर फेरि अर्को नयाँ बनाउनुको लागि यिनीहरू।
मदर प्लान्ट हुन्छ अब यो?
अब यिनीहरू छिपेपछि काट्ने अनि रोप्ने, रोप्दाखेरि चाहिँ अब पछि हामीलाई पनि काम लाग्ने।
ए हजुर। ए दिदी त्यो जस्तो नि दिदी अघि त्यहाँ हाम्रो कुरा हुँदै थियो, अब यो अलिकति बिग्रिन्छ होइन, यसलाई के छ तपाईँहरू कसरी उपचार गर्नुहुन्छ?
हजुर, यिनीहरू बिग्रिँदाखेरि।
के उपचार गर्ने पद्धति अब कस्तो छ भने धेरैजनाको बिग्रियो भन्नुहुन्छ होइन, अब कतिपयलाई थाहा नहोला, कतिपयलाई थाहा होला, त्यो के छ जस्तो अब यसरी चाहिँ फुल अलिक बिग्रियो, यो पत्ताहरू अलिक कक्रक्क भयो, जस्तो अब यही छ नि, यो हल्का पहेँलो पहेँलो हुन थाल्यो यसको पातहरू होइन, यो त पक्कै केही समस्या हुन थालेको होला, यसको उपचार चाहिँ कसरी गर्नु, के गर्नुहुन्छ?
हजुर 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 हजुर। यो यसको उपचार भनेको चाहिँ नि, यो अब यस्तो कचाकुचुक पत्ता हुने भनेको यो फुलहरूको प्रायः यस्तो कचाकुचुक नै पत्ता हुन्छ यिनीहरूको।
हजुर। हजुर।
तर यिनीहरूको दबाईहरू पाउँछ नि,
पाउँछ?
पाउँछ, बजारमा पाउँछ।
हजुर।
अनि यो अब पत्ता त्यो दबाई लगाएपछि पत्ता चाहिँ चिल्लो हुन्छ।
ए त्यो दबाई चाहिँ अनिवार्य लाउनु पर्यो।
लाउँछौँ।
ए
अब अहिले चाहिँ बर्खा लागेपछि चाहिँ हामी यिनीहरूलाई कुनै दबाई पनि लाउँदैनौँ, मलहरू पनि लाउँदैनौँ।
हजुर। अहिले केही लाउनु भएको छैन?
यिनीहरूलाई अहिले मलहरू अब यिनीहरूको मल भनेकै हड्डीको मल, अनि त्यहाँदेखि उयो पिना, अनि अब पिना लगाउने, अनि पिना पछाडि चाहिँ फेरि 15 दिनमा हड्डीको मल, 15 दिन पिना, 15 दिनमा फेरि डिएपी 2-3 वटा यस्तो यो उसको यस्तो यस्तो साइड साइडमा लाउनुपर्छ।
ए छेउछेउमा?
लगाएपछि चाहिँ यिनीहरू मजाले फुल्छ। अब अहिले चाहिँ यिनीहरू फुल्थ्यो, यिनीहरूको वैशाखसम्म सिजन थियो फुल्ने होइन।
ए त्यो एउटा मेथड। हजुर।
अनि वैशाख जेठ असार साउन 2 महिना चाहिँ यिनीहरूको उयो हुन्थ्यो, जेठसम्म फुल्छन् क्या यिनीहरू। तर अब अहिले पानी झरीले गर्दा यसको फुल नै अडिँदैन।
ए अहिले तपाईँसँग नि यो के बैगन बेलिया के के पो भन्नुहुन्छ यसलाई त?
हजुर हजुर, बैगन बेलिया।
बैगन बेलियाको यहाँ अहिले चाहिँ यो जस्तो यतिमा कति भेराइटी छ होला तपाईँसँग अनुमानित?
हजुर, मसँग 220 भेराइटी छ।
अहिले कसैलाई बैगन बेलियाको भेराइटी चाहियो भने वन्दना नर्सरी अहिले भरे नम्बर पनि राखौँ ल, ट्याक्क फोन गरेर टक्क आउँदा भइगयो।
हजुर, हस् हुन्छ।
अनि जस्तो दिदी ओ त्यो पर नि, त्यो पर चाहिँ तपाईँले त्यो उयो टनेल बनाउनु भएको छ, सानो सानो टनेलभित्र पनि टनेल।
हजुर।
त्यसमा चाहिँ के छ?
त्यहाँ बेगनबेली नै छ।
बेगनबेली नै छ?
हजुर।
त्यो के बढाउँदै गर्नुभएको हो?
हजुर, यो बेगनबेलीहरू नि।
हजुर।
यसपालि चाहिँ मैले अब पहिले पहिले चाहिँ पुरा लोकलहरू राख्थेँ। यसपालि चाहिँ मैले आधी हाइब्रिड छ।
हजुर।
अनि आधी लोकल छ। लोकल पनि अब राम्रो खालको, राम्रो प्रजातिको।
हजुर।
अब यो पहेँलो भयो होइन, यो पहेँलो, अनि यो सेतो।
हजुर। हजुर।
हो, त्यस्तोहरू मात्रै राखेको छु।
यसमा नि यसलाई चाहिँ अनि गर्मी हुँदैन यहाँ झन्?
यिनीहरूलाई जति गर्मी जति पसिना उयो भयो, उति उयो हुन्छ।
हजुर,
अब यो चाहिँ यिनीहरूको उयो।
ए यो अहिले पलाउँदैछ?
पलाउँदैछ पुरै।
अब यो कहिले निकाल्नुहुन्छ बाहिर?
अब यिनीहरू यो निकाल्ने बेला भएको छ।
अहिले हामीले चाहिँ जस्तो यो यसभित्र कति तापक्रम होला यसो अन्दाज गर्दा यहाँभन्दा डबल छ नि,
त पुरा हुन्छ नि यसमा।
जस्तो अहिले हामी यहाँ बाहिर जति तातिरहेको छौँ त्योभन्दा डबल छ।
त्योभन्दा डबल त्रिपल हुन्छ नि।
त्यस्तो तातो नि यो सबै त्यही हो, बेगनबेलिया नै हो?
हजुर, बेगनबेलियै हो। यहाँ मजाले सरेको छ त, देखाउन सक्छु त।
त्यो देखाउन मिल्छ?
मिल्छ।
मिल्छ भने त हेरौँ न। ए ल, यो चाहिँ अहिलेको नयाँ हाइब्रिड।
नयाँ हजुर।
हाइब्रिड हो यो सबै? यो चाहिँ झन् झकमक्क भएर फुल्ने पछि।
यिनीहरूलाई मैले अघि बिहान पानी लगाएको।
हजुर।
एकदम तापक्रम दिइरहेको छ।
कति भयो तपाईँले यसरी राख्नुभएको यहाँ यसलाई?
यो यहाँ लेखेको छ त।
हजुर?
यहाँ लेखेको छ त।
ए डेट रहेछ नि त नि।
डेटहरू छ।
ए ल ठ्याक्क यसमा सबैमा डेट रहेछ।
सबैमा डेट छ।
अनि यो अब यसरी काम गर्दै हुनुहुन्छ है?
हजुर।
पहिले आफूले थालेको दिन, सुरु गरेको दिनहरू सम्झिँदाखेरि नि के लाग्छ अहिले?
हजुर
यसो हुन्छ नि कहिलेकाहीँ त मनमा कुरा खेल्छ नि त एक्लै बसेको बेला पनि।
अब पहिले भन्दा त अहिले धेरै राम्रो छ।
धेरै राम्रो छ है?
राम्रो छ नि, धेरै राम्रो छ। यी यसरी चुट्याउनुपर्छ यतिखेरको बिरुवाहरू।
ए यो चाहिँ?
यसरी।
ए यो चाहिँ जस्तो अनावश्यक टुप्पो आयो, यसलाई अब गुचुमुचु हुन्छ त्यसो गर्दा चाहिँ?
यिनीहरू जति छुट्यायो उति बुसी हुन्छ,
हाँगिएर हाँगिएर एकदम झप्प हुने। अनि फुलकेतीले
यहाँ चाहिँ भर्खर लगाइराखेको छ।
बेगनबेली जाउँ न।
काटेर।
यो यिनीहरू यो चाहिँ के हो?
यिनीहरू लोकलहरू।
यो चाहिँ लोकल हो?
एक दुईजना कस्टमरहरूले खोज्नुहुन्छ।
ए हजुर।
अनि उनीहरूको लागि बनाइदिएको।
यो यत्तिकै पनि बिक्छ के
यिनीहरू? त्यसो त यो मैले अहिले देखाएँ नि हजुरलाई।
हजुर।
हो, त्यो एउटा पोलीको 50 रुपियाँ त अहिले जुनै नर्सरीले पनि लिनुहुन्छ।
अहिले दिँदाखेरि?
दिँदाखेरि।
तर तपाईँलाई नाफा हुँदैन होला नि त?
मलाई नाफा हुँदैन।
कम्ती नाफा हुन्छ होइन? नाफै भएन भने त फेरि काम गर्ने कुरो नि त भएन नि। होइन?
काम गर्ने कुरै भएन।
यतापट्टि नयाँ भन्नुभएको चाहिँ तपाईँले यो?
यो चाहिँ मैले सेतो र पहेँलो।
सेतो र पहेँलो। यसलाई चाहिँ अब टनेल कहिले लाउनुहुन्छ?
यो अब अहिले भरभरै लाउने। यो चाहिँ भर्खर रोपेको।
हजुर।
यतिखेरै सर्ने रोप्ने बित्तिकै मुना हाल्न थालिसक्यो। यो 3 दिन भयो रोपेको, यो मुना हजुर।
अहिले चाहिँ ठ्याक्कै सिजन हो यसको? ए 3 दिनमै मुना आउनु थालेछ नि त। ए यो कुनै कुनै त ठुल्ठुलो छ त यो।
यिनीहरू त्यसो जति ठुलो डाँठ भयो उति धेरै दाम आउँछ।
पैसा पनि चाहियो होइन?
अब यही डाँठलाई बुसी बनाएर बेच्यो भने 1000-1500 जान्छ।
आइजान्छ।
लोकल पनि
त्यस्तो राम्रो हुन्छ है। यो तपाईँलाई नि म अब यो नर्सरीमै लाग्छु भन्ने चाहिँ कसरी लाग्यो?
हजुर
काहीँ अरूको देखेर कि आफ्नै मनले चाहिँ होइन नर्सरी नै गर्नुपर्छ हौ बन्दना, अब त नर्सरीले मात्रै टिकाउँछ भन्ने चाहिँ कसरी लाग्यो?
यो चाहिँ कस्तो लाग्यो भने अब म बिर्ता बजार उयो राजवंशीकोमा फुल किनेर ल्याइरहेको थिएँ क्या।
ए हजुर।
अनि ल्याएर पुरा सजाएको थिएँ, किन्नु माग्यो फुल।
सजाएकै ठाउँबाट?
यो फुल मलाई कतिमा दिन्छौ भन, मैले 30 रुपियाँमा ल्याएको थिएँ है सुरु त। अनि 60 रुपियाँ भनेको कि अब त्यत्तिकै मैले 60 रुपियाँ भनेको देऊ न मलाई भनेर त भक्कु लग्यो क्या।
त्यति बेलै?
अनि 600-700 रुपियाँ कमाएँ। अनि यत्तिको पैसा त यसमा रहेछ, फेरि गएर त्यस्तो किनेर ल्याएँ।
भनेपछि फुल व्यापारको सबभन्दा सुरुको लगानी 700, ए के अरे नाफा 700, सबभन्दा सुरुमा कमाएको। त्यति बेला त अहौ फेरि हुने रहेछ नि हौ, मैले त किन गरिनछु यो भन्ने लाग्यो होला है।
अनि त्यहाँदेखि अब यो बेगेनबेलीहरू कसरी रोप्छ के रोप्छ त्यो मलाई केही थाहै थिएन क्या। अनि सोध्थेँ नर्सरी हुँदै गएर कसरी बेगेनबेली उयो रोप्छौ भनेर सोध्थेँ कि कसै नर्सरीले पनि बताउँदैन थियो।
कसैले भनेन है।
अनि त्यो सिकाउँदा त आफ्नो पेटमा लात हानेको जस्तै हुन्छ, हामी त सिकाउँदैनौँ भने क्या। अनि ल ठिक छ सिकाउँदैन सिकाउँदैन। अनि अब नर्सरी नर्सरी कुदेँ, यस्तो हालेको देखेँ क्या। अनि कसरी हाल्नुभयो भन्दा त्यो बताउनै मिल्दैन। अनि मेरो पाला उयसमा हेरेँ क्या, अहिले त युट्युबको जमाना छ होइन। अनि हेर्दाखेरि लाउँदो रहेछ,
ठ्याक्कै देखाइदियो।
अनि अब हामीलाई त नजान्ने नि त सोच्दा नि त। अनि यस्तो भुइँमा यस्तोमा राखेको कि मुनि प्लास्टिक नछ्याइ यसरी प्लास्टिक ओछ्याएर राख्नुपर्ने रहेछ, थाहा थिएन।
हजुर।
अनि प्लास्टिक नओछ्याइ राखेको त पुरा अब भेल आएर त पानीले भित्र पसेपछि चाहिँ बाहिरको पानी पसेपछि मर्दो रहेछ।
ए।
अनि त्यस्तै 200वटा रोपेकोमा 50वटा मात्रै जाग्यो र पनि त्यसमा पनि रमाएँ। अनि त्यहाँ
आफूले गरेको मेहनत त केही त भयो नि त होइन?
अनि अब त किनेर ल्याएको हाँगा होइन, गाउँमा मागेर ल्याएको रोपेको हाँगा। अनि पछाडि फेरि उनीहरूको गएर हेरेको, माथि उच्चामा राखेर प्लास्टिक राखेर यसरी राखेको देखेँ। अनि फेरि अनि ए यो रहेछ उपाय भनेर अनि फेरि यसरी गर्नु थालेँ।
तरिका पारा।
मलाई एउटा नर्सरीले चाहिँ सिकाएको छ,
नाम लिनुहोस् आज सिकाउनेको चाहिँ।
नाम राकेश लिम्बू त दुधेको भाइले, उसले चाहिँ हजुर उसले चाहिँ मलाई यो असारतिर यतिखेर असार साउनतिर आउनु भएको थियो, डुल्दै डुल्दै आउनु भएको थियो।
हजुर, उहाँले सिकाउनु भयो है?
अनि त्यो भाइ आएर भाउजू यो किन राख्नु भएको, यसको मुन्टाहरू यतिखेर यो हेबिस्कसको त्यो रातो फुल छ नि, यो के पो एक जोरा कि खै के भन्छ हो, त्यो फुलको हाँगाहरू यतिखेर रोप्ने, त्यो काटेर रोप्नु र सबै सर्छ, यस्तो टेन्ट लाउनु पर्दैन भन।
हजुर। ए
अनि हो त भनेर मुन्टाहरू टिप्दै लगाएको, थोरै बाँचेन, अहिले डल्लै छ मेरो हेबिस्कस बिक्री नभएर।
जे होस् उहाँले सिकाउनु भयो।
हजुर उहाँले चाहिँ सिकाउनु भयो। अनि एउटा मेरो साथी छ यहीँ मासतिर छ, मधु भन्ने होइन, उसले चाहिँ मलाई धेरै सहयोग गर्यो।
हजुर।
जति पनि उसकोमा इन्डोर प्लान्टहरू छ नि हो त्यो सबै मलाई दियो क्या उसले फ्रीमा, बेच भन। अनि त्यहीँबाट अलिअलि अलिअलि पैसा आयो होइन। साथीहरूले साथ दिन चाहिँ उयो हुँदो रहेछ।
भनेपछि यो गाउँमा खोजेर ल्याएको फुलले अहिले यतिको बनायो। अहिले तपाईँको यो नर्सरी नि, यो नर्सरी अहिले कति जतिको होला?
हजुर
यसो यसको मूल्याङ्कनै गर्दा, दामै हिसाब गर्दा कति जति होला अहिले?
अब पोहोर त नर्मल हुँदाखेरि त 15-16 लाखको चाहिँ बनायो वन्दनाले भन्थ्यो। अब अहिले त कति कति भन्नै आउँदैन।
यसपालि कति जति होला? कति होला यसो भनिदिनु।
यसो मेरो अन्दाजले गर्दाखेरि अब त्यतिखेर 15 लाख भन्थ्यो, अब 30 पुग्यो कि भन्ने सोच छ।
अनुमान चाहिँ छ। अनि अहिले बजार पनि फुल लानु हुँदो रहेछ नि बुधबार बुधबार।
हजुर
एक बजारमा कति जति बिक्छ एक हटियामा?
अब पहिले त तपाईँलाई भनेकै थिएँ होइन,
अहिले अलिक वृद्धि भयो कि
एक हप्तामा त्यतिखेर मैले 3 हप्ता 4 हप्ता चाहिँ 65सम्म ल्याएँ
ल्याउनु भयो नि?
मङ्सिरभित्रमा। अब अहिले चाहिँ नर्मल 15,000 16,000 कहिले 22,000।
जस प्रत्येक हप्तामा छ त्यति होइन?
हजुर बुधबार बुधबार चाहिँ।
त्यो पनि राम्रो हो नि त, राम्रो हो नि।
अनि अरू बार त अब यहीँ आउनुहुन्छ, अब बेसी यही अनलाइनहरू आउनुहुन्छ होइन बहिनीहरू, उनीहरू आउनुहुन्छ र पनि दिनमा 7,000 8,000 10,000सम्म घरमै बिक्री हुन्छ।
तपाईँले मलाई फ्याट्टै एउटा कुरा सोध्छु म तपाईँलाई, होइन?
के कुरा?
फ्याट्टै सोध्छु, यतापट्टि आउनु ल, यहाँनिर उभिन्न। तपाईँको फुल पनि त्यति राम्रो, पछाडिको फुल पनि देखाउँ है।
आज त हाम्रो भाउजू पनि अब एकदमै राम्रै हुनुहुन्छ। अनि ठ्याक्कै तपाईँलाई मैले सोध्न खोजेको नि, एक वर्षमा फुल बेचेर
हजुर।
कति नाफा हुन्छ मलाई फ्याट्टै भनिदिनु आज। यति जस्तो यतिको नर्सरी बनाउँदा
यतिको नर्सरी बनाउँदाखेरि त्यो चाहिँ हामीले पनि फ्याट्टै भन्नै सकिँदैन।
अनुमानित हुन्छ नि,
अब फुल बेचेर हरेक कुराहरू गर्नुपर्छ घरमा, खानुदेखि लिएर लाउनु, अनि किस्ता के के भन, पैसा त्यतै पस्छ, ठ्याक्कै जोडाउन चाहिँ सकिँदैन क्या।
होइन रहे पनि हुन्छ नि। तर जे होस् व्यवहार चाहिँ चलेको छ।
त्यसो त सुँगुरले यो जति पनि मेरो यो फुलबारीले गर्दा मेरो सुँगुर फार्म अझ धेरै बन्दैछ, ठुलो बन्दैछ होइन।
सुँगुर कतिवटा छ अहिले तपाईँसँग?
सुँगुर मसँग 17-18वटा थियो, अहिले फेरि मैले 20वटा बच्चा ल्याउँदैछु, ल्याएको छु,
अहिले बढाउँदै हुनुहुन्छ। ठिकै छ। त्यो सुँगुर पनि अब तपाईँले बच्चा ल्याउनु भएपछि त्यो एकचोटि फार्म पनि देखाउँला होइन, किनभने अब तपाईँ एउटा काम गरी खाने महिला, अब महिलाले नेपालमै के गर्नुपर्छ, स्वदेशमै गर्नुपर्छ भनेर गर्दै हुनुहुन्छ, दुःख गर्दै हुनुहुन्छ है।
बढाउँदैछु। ए हुन्छ नि। हजुर हजुर
अब तर त्यो हिजो चाहिँ यसो एउटा कुनामा बसेर अब के गरी भविष्य चलाउने होला भनेर जुन एक प्रकारको सोच आउँथ्यो नि, आज चाहिँ फेरि यो कर्मले परिश्रमले अहो जीवन त चल्नै रहेछ है, कर्म गर्यो भन्ने त प्रमाणित भयो नि है।
हजुर हो नि। एकदम। पहिलेको त्यो सम्झिँदाखेरि, त्यो यथार्थहरू सम्झिँदाखेरि त नि अहिले मैले जति पनि दुःख गर्छु नि त्यो मैले दुःख गरेकै छुइनँ जस्तो महसुस हुन्छ क्या।
पहिले के के गर्नुभयो काम, के के गर्नु पर्यो?
पहिले त यति धेरै दुःख थिएन, जति गर्दा पनि कहिल्यै पुग्दैन थियो पहिले। अब त्यस्तै अब पहिले हरेक थोक गरियो होइन कामहरू। अब पहिले तपाईँलाई पनि भनेको थिएँ, अब थुप्रै थुप्रै काम गऱ्यो, कुखुरा काटेन कि रक्सी पारेर बेचेन कि है, थुप्रै गऱ्यो, चटपटे दोकान खोलिन कि सबै गरेँ। लास्टमा त्यसले भएन। अब अहिले नर्सरी गरेको छु, नर्सरीले चाहिँ मलाई सम्पन्न पुगिरहेको छ।
एउटा कुनै यस्तो दिन छ जस्तो अब ए बाबा आज त मजैले बसियो, मजैले खाइयो,
हजुर।
भोलि उठेपछि के गर्ने होला अथवा भोलि कसो गर्ने होला भन्ने दिन पनि पक्कै आयो नि।
त्यतिखेर त आइहाल्छ। पहिलेको कुरा नगरौँ हो, पहिलेको कुरा एकदम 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 पीडादायक कुराहरू छ।
पीडादायी।
अब
तपाईँलाई एउटा कुरा याद छ, जस्तो तपाईँलाई अब यसो व्यवहार धान्न पर्यो, व्यवहार चलाउनु पर्यो, साथीभाइ आफन्त यसो चिने जानेकोसँग आफूले चाहिँ कुनै दिन अलिकति थोरै कहिलेकाहीँ त कस्तो हुन्छ भने साह्रै अभर पर्दा अप्ठ्यारो पर्दा त आर्थिक सहयोगको पनि आशा गरिन्छ नि त, त्यही भएर भनिन्छ पनि।
हजुर हजुर
त्यति बेला रुखो वचन सुन्नु पऱ्यो परेन छ त्यस्तो दिन?
छ नि।
छ है। के गरी तिर्छेस् है तैँले भन्ने पनि आयो होला।
तेरो बुढाले कामै गर्दैन, के गरेर तिर्छेस् भन्ने त्यस्तो दिनहरू पनि थियो।
ती मान्छेहरूलाई अहिले यो देख्दाखेरि कस्तो लाग्छ होला नि?
मलाई कस्तो मनै पर्दैन त्यो मान्छेहरू। र पनि मेरो बुढाले चाहिँ भन्छ कि बैगुनीलाई गुणले मार्नुपर्छ।
बरु आउन् बोलिदिनु मजाले होइन।
त्यो बोलिदिन्छु, मिठो हाँसिदिन्छु, तर त्यस्तो भित्री।
होइन यस्तो यस्तो दिदी कस्तो भने नि, तपाईँलाई मैले घरिघरि भाउजू भनिरहेको छु, घरिघरि दिदी भनिरहेको छु, जे भने पनि तपाईँ मेरो चेली पनि हो, भाउजू पनि हो होइन।
हजुर हजुर
तर एउटा कुरा के छ भने मलाई कस्तो लाग्छ भने तपाईँलाई जसले कुनै समय नराम्रो देख्यो, यो वन्दनाले के गरेर तिर्सेर हो भनेर दुई चार सयमा पत्याएन नि, ती मान्छेहरूलाई तपाईँले राम्रो व्यवहार गर्नुपर्छ।
हजुर हजुर
किन भन्नु न, उनीहरू त आफ्नो पहिले आफूले बोलेको वचन, आफूले गरेको व्यवहारले आफै लज्जित भइरहेछन् क्या अहिले।
किन?
त्यो हुँदाखेरि तिनीहरूलाई चाहिँ एकदम राम्रो व्यवहार गर्नु होला, किन तिनीहरूले त्यति भनेको थिएन भने तपाईँले यो ठाउँमा पुग्नु पनि हुन्थेन होला क्या
हजुर, म त्यही सोच्छु।
होइन। किनभने उनीहरूले त्यति भनेर न अहिले चाहिँ इखले प्रगति गरियो।
हजुर।
इख नभएको मानिस र विष नभएको सर्प काम लाग्दैन। ठिकै छ, दुःख सुखका कुरा यस्तै हुन् होइन।
हो त्यही भनेर। हजुर
हामी यसो गरौँ न, यसो तपाईँको उतापट्टि इन्डोर प्लान्टहरू पनि अलिकति देखाइदिउँ हाम्रो साथीभाइलाई।
हुन्छ हुन्छ हुन्छ।
अब अहिले के छ भने, अनि मलाई फ्याट्टै तपाईँलाई एउटा कुरा चाहिँ साँच्चै सोध्नु मन लागेको कुरा सोधौँ।
के कुरा?
तपाईँ हामीले पहिले भिडियो गऱ्यौँ नि, तपाईँको मैले पहिले पनि नर्सरी देखाएँ होइन।
हजुर हजुर।
के छ
यो चाहिँ मेरो नयाँ प्लान है, भर्खर निस्केकोहरू यिनीहरू।
ए कुन ए यिनीहरू कुन कुन हो?
हजुर।
यो बेगनबेलिया नै हो?
यिनीहरू मिस गर्छन्।
ए
नयाँ पुरानो दुइटै छन्।
यो सबै जस नयाँ प्रडक्ट हो?
हजुर, भर्खर नयाँ निकालेको।
ए अब यो पनि बिक्रीको लागि तयारी भइसक्यो,
अब यिनीहरू आधी त बिक्री भइसक्यो।
आधी गइसक्यो, डिमान्ड भइसक्यो।
हजुर, मैले नयाँ नयाँ प्लानहरू सबै साथीहरूलाई 350 200मा दिइसकेँ।
ए त्यसरी दिनुभयो। अब यो जस्तो यही प्लान्ट तपाईँले फर इक्जाम्पल यही मानौँ न, यही मध्ये तपाईँले 250 300मा दिनुभएको छ यहाँ भएको प्लान्टहरू।
हजुर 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 हजुर
अहिले हामीले गएर तपाईँले नै
हजुर
अन्य नर्सरी अथवा चाहिँ नि अन्य फुल पसलमा गएर किन्न पर्यो भने कति पर्ला यसलाई बाहिर?
हजुर। यिनीहरूलाई मैले यहाँ एडोर्ना पनि छ होइन, एडोर्नाकै कुरा गरौँ।
हजुर,
मैले एडोर्ना नयाँ ल्याउँदाखेरि 500देखि 600सम्म ल्याएको छु।
तपाईँले ल्याउँदा अहिले तपाईँ कोही किन्न आउँछ भने कतिमा दिनुहुन्छ
अहिले ल्याउँदा हालचालमा। मैले घरे सिलाइ चाहिँ होइन, यो अब जति पनि व्यवसाय गर्नेहरूलाई चाहिँ 350सम्म दिएको छु नयाँहरू।
व्यावसायिक हिसाबले? ठिक छ, तपाईँको दाम पनि सस्तो छ नि त।
भन्छन् सबै नर्सरीले।
पहिलेको भिडियो हेर्न मान्छे आयो कि आएनन्?
आए, थुप्रै आए, उता पाहाडदेखि पनि आए होइन, उल्लाबारी अनि यता इटरीतिरको पुरा गाडीमा आए रिजर्भ गरेर वन्दना नर्सरी कस्तो छ भनेर।
कहाँ कहाँबाट आए? एउटा कुरा नि तपाईँलाई एउटा कुरा फ्याटै सोध्न मन लाग्यो, हामी गफ गर्दै जाउँ उता, यताबाट जाउँ, यताबाट आउनुहोस् दिदी ल।
हुन्छ।
जस्तो कतिपयले के भन्छन् भने नि, अब हामीले तपाईँहरू जस्तै अब व्यवसायी कृषक होइन सँग कुरा गरिरहेका हुन्छौँ, अनि अब धेरै ठाउँमा सुन्न पनि पाइन्छ उनीहरूले मात्रै पैसा कमाए भन्ने कुरा पनि सुन्न पाइन्छ।
हजुर हजुर हजुर।
यसरी भिडियो हाल्दाखेरि जो कृषक छ, जो व्यवसायी छ, उसलाई कतिको चाहिँ फाइदा हुँदो रहेछ कि रहन्छ भन्ने कुरा तपाईँले कसरी महसुस गर्नुभयो?
अब मलाई पहिले वन्दना नर्सरी भनेर बुधबार बजारमा मात्रै थाहा थियो, बिर्तामोडको प्रायः जस्तो।
हजुर,
अब अहिले चाहिँ प्रायः जस्तो सबैलाई थाहा छ वन्दना नर्सरी।
वन्दना नर्सरी यहाँ छ, यसरी दिनुहुन्छ मिलाएर भन्ने पनि थाहा भयो।
हजुर हजुर हजुर
भनेपछि भिडियोले काम गरेछ कि क्या हो?
हजुर
अब यतापट्टि पनि यो पनि अहिले तयारी नै हो नि होइन बिक्रीको लागि?
हजुर। यिनीहरू सबै बिक्रीको लागि तयार हो।
यता नयाँ केही छ अस्ति हामीले राखे भन्दा अरू?
छैन, सबै त्यो हेबिस्कसहरू छ उतापट्टि।
हजुर,
अनि अरू त केही छैन। अब यो मधु उयो के अरे यिनीहरू नयाँ फुल्न आँटेकाहरू।
ए यो यिनीहरू, ए अब यो चाहिँ ठ्याक्कै कुन सिजनमा फुल्छ?
हजुर। अब यो मधुमालतीहरू फुल्न आँटेका छन्
हजुर,
यो एक सरै।
ए यो चाहिँ कहाँ कहाँ हुन्छ?
हजुर,
मधेसमा मात्रै हुन्छ कि पहाडमा नि हुन्छ यो?
यो पाहाडतिर पनि हुन्छ मधुमालती। अब पहिले चाहिँ यस्तो पुरानो चाहिँ यस्तो लहरा गएर झुमझुम फुल्थ्यो, यो चाहिँ लहरा नजाने।
हजुर, ए यो चाहिँ ठाडै बस्छ। यो कतिको बिरुवा उठाउनु भयो तपाईँले?
ए
कति सयको यो?
यो त मैले आफै कलमी काटेको।
होइन, मैले भन्न खोजेको जस्तो बजारमा अब बेच्नु पर्यो भने, बाहिर बेच्नु पर्यो भने
ए बाहिर बेच्नु पर्यो भने अब यो नर्सरीको मान्छेहरूलाई चाहिँ सस्तैमा दिनुपर्छ।
कति साट्छ यसले?
अनि अब 150 धेरै लाउँदिनँ म,
ए नर्सरीतिर लानेलाई 150, ए बाहिर फेर लानेलाई नर्सरीमा अलि 5-10 रुपियाँ हेरेरै दिनु पर्यो।
होइन बाहिर बेच्नेलाई। नर्सरीमा चाहिँ हेरेर दिनुपर्छ।
हजुर, तपाईँ बोन्साईतिर चाहिँ लाग्नु भएन?
बनसाईतिर त बोन्साई गर्नै सकिँदैन रहेछ हामीले त।
बोन्साई गर्न होइन, त्यो अलि झमेला हुन्छ,
गाह्रो। झ्याउ हुँदो रहेछ।
झ्याउ हुन्छ है। तपाईँको इन्डोर प्लान्ट पनि हेरौँ न, कति छ अहिले इन्डोर प्लान्ट?
हुन्छ, एकैछिन है।
यहाँ अर्को नयाँ के देखाउन आँट्नुभयो? ल
यहाँ मेरो हिजो बेच्नु गएको थिएँ कि
आमामा,
त्यो पानीमा डुबाउनुपर्छ न त मर्छ।
लु डुबाउनुहोस् डुबाउनुहोस्, यसलाई बोकेर जाउँ। यसलाई राख्न पछाडि नै छ, ठिक छ।
यसलाई पानीमा डुबाएन भने मर्छ।
ए हजुर, यो अहिले यहाँ जमिन कति पर्छ तपाईँको भन्नुभयो?
मेरो यहाँ 3 कठा, पर 4 कठा छ।
हजुर,
मैले उहाँ चाहिँ भुइँमा रोपेको छु मदर प्लान्ट, नयाँ नयाँ पर सुँगुरको छेउमा।
ए भुइँमै? कहाँ त्यो चाहिँ? ए त्यहाँ भुइँमै रोप्नु भएको छ त्यहाँ चाहिँ?
सबै नयाँ नयाँ चाहिँ भुइँमा रोपेको छु।
ए हजुर, यता अब यो इन्डोर प्लान्ट भइगयो होइन। अब यो त
यिनीहरू सस्तो मस्तो।
जस्तो अब के छ भने यो त प्राय प्राय नर्सरीमा हुन्छ पनि, अब हाम्रो दर्शक श्रोतालाई चाहियो भने अब यहाँ हामी देखाइदिइरहन्छौँ होइन। अब यो प्रत्येक फुलको त दाम भनेर पनि साध्य हुँदैन होइन।
हजुर।
अनि यो जस्तो यो यसरी नर्सरी व्यवसाय गरिकन नि ठोस मैले यति कुरा चाहिँ जोडेँ भन्ने केही छ कि छैन?
हजुर। मैले छ जग्गा जमिन चाहिँ जोडेको छैन होइन, ऋणहरू चाहिँ तिर्दैछु अनि हल्का सुन लाग्यो।
जग्गा जमिन हुन्छ नि यसो। ऋण तिर्दै हुनुहुन्छ? आमामामा, सुन कति किन्नुभयो?
हजुर, धेरै किनिनँ, त्यस्तै चारानी साढे।
कति? जे होस्, अब पहिलेको ऋण तिर्दा तिर्दै जे होस् अब चाहिँ केही होला कि भन्ने आशा
हजुर। अब चाहिँ केही हुन्छ कि भन्ने आशा छ।
छ है। ठिक छ। अब तपाईँसँग होइन, तपाईँले गर्नुभएको पेसा व्यवसाय हामीले पहिले पनि राखेकै थियौँ।
हजुर।
अब आज तपाईँले गर्नुभएको पेसा व्यवसाय, तपाईँसँग भएको अलिकति नयाँ फुल पनि देखाइयो होइन।
हजुर।
के भन्नुहुन्छ हाम्रो यो दर्शक श्रोताहरूलाई जसले हाम्रो भिडियो हेर्नुहुन्छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्छु होइन। वन्दना नर्सरीलाई मन पराउनु भएको छ जति पनि भिडियो हेर्नुहुनेले होइन, उहाँहरूलाई मन हृदयदेखि नै धन्यवाद। र अझ धेरै वन्दना नर्सरीलाई माया गरिदिनु होला।
माया गरिदिनु होला।